यो सर्पको चाहिँ जस्तो कि हेर्नु, यो चाहिँ टाउको भयो, यो टाउको भयो र यसको चाहिँ आँखाभन्दा तल चाहिँ हेर्नु यो कालो कालो धर्काहरू तपाईँले देखिरहनु भएको छ होला। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा रामबन टाढी हो र आज म तपाईँहरूलाई एउटा सर्प देखाउन गइरहेको छु र सर्पको बारेमा जानकारी पनि दिनेछु र त्यो सर्प चाहिँ कसरी चिन्ने भनेर पनि जानकारी तपाईँहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र अहिले चाहिँ म तपाईँहरूलाई धामिन सर्प देखाउनेछु र त्यो धामिन सर्प चाहिँ चिन्ने तरिका के हो, कसरी चिन्न सकिन्छ भनेर त्यसको बारेमा जानकारी पनि दिनेछु। र अब म चाहिँ पहिला धामिन सर्प चाहिँ निकाल्न गइरहेको छु र त्योभन्दा पहिला चाहिँ म यो कपडा चाहिँ मासतिर सार्छु। कतिजनाले यो कपडाको चाहिँ टाँक किन नलगाएको भन्नुहुन्छ होइन। यो चाहिँ यस्तो हुन्छ, कहिलेकाहीँ इमर्जेन्सीको बेलामा सर्प समाउन गएको बेलामा एकदम फोहोरहरू हुन्छ कि, धेरै फोहोर सामानहरू हुन्छ, अनि टाँक लगायो भने यत्तिकै हात लाँदाखेरि सर्टहरू फोहोर हुनसक्छ। अनि त्यही भएर चाहिँ यो खुल्ला भयो भने चाहिँ इमर्जेन्सीमा छिटो छिटो पट्याउन सजिलो हुन्छ, माथि यसरी सार्न सजिलो हुन्छ, यसरी सार्न सजिलो हुन्छ होइन। अनि अब यो टाँक लगायो भने त मान्छेलाई सर्ट खोलिदिनु भनेर भन्नुपर्छ होइन, त्योभन्दा राम्रो यत्तिकै गर्नलाई सजिलो हुन्छ भनेर चाहिँ यो चाहिँ यतिकै खुल्ला छोड्छु। र अर्को कुरा के फाइदा हुन्छ भने यसको टाँक खोल्दाखेरि मोटरसाइकल चलाउँदाखेरि चाहिँ यहाँबाट चाहिँ मजाले हावा छिर्छ। प्रायः जस्तो सर्प चाहिँ गर्मीको बेलामा चाहिँ निस्किन्छ, त्यस्तो बेलामा चाहिँ गर्मी भइरहेको हुन्छ अनि मोटरसाइकलमा हिँड्दाखेरि चाहिँ यहाँबाट मजाले हावाहरू छिर्छ, जिउ शीतल हुन्छ। त्यही भएर चाहिँ यो सर्टको चाहिँ टाँक चाहिँ म खुल्लै राखिरहेको हुन्छु। कतिजनाले कमेन्टमा सोध्नुहुन्थ्यो, त्यही भएर मैले तपाईँहरूलाई जवाफ दिएको हो। र धामिन सर्प चाहिँ मेन कुरा गनाउने हुन्छ, त्यही भएर मैले चाहिँ अहिले कपडा माथि सारेको छु। र अब म चाहिँ सर्प निकाल्न गइरहेको छु। सर्प निकालेर पहिला सर्प देखाउँछु, सर्प चिन्ने तरिका बताउँछु तपाईँहरूलाई, त्यसपछि बल्ल अर्को केही कुरा भन्छु तपाईँहरूलाई। अब म चाहिँ सर्प निकाल्न गइरहेको छु। तर यो सर्प चाहिँ फेरि माउ होइन है, यो चाहिँ बच्चा हो, धामिन सर्पको बच्चा। ल सर्प चाहिँ हेर्नु होला, सर्प चाहिँ मेरो हातमा आइसकेको छ र म तपाईँहरूलाई यो सर्पको बारेमा केही जानकारी दिनेछु। यो सर्प चाहिँ प्रायः जस्तो चाहिँ एकदमै स्पिड धेरै हुन्छ, यसको चाहिँ भाग्ने काममा चाहिँ एकदमै धेरै अगाडि हुन्छ। र यो चाहिँ धामिन सर्पको बच्चा हो। यो चाहिँ 1 वर्ष जतिको चाहिँ बच्चा रहेको छ, 1 वर्ष उमेर रहेको छ यसको। र यो चाहिँ टोयलेटभित्रबाट चाहिँ रेस्क्यु भएको थियो, तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो सर्प देखाउँछु र सर्पको बारेमा केही जानकारी पनि दिन्छु भनेर चाहिँ यो सर्पलाई चाहिँ समातेर राखेको छु। अब यो सर्प चाहिँ प्रायः जस्तो एकदमै ठुल्ठुलो हुन्छ, यो चाहिँ एकदमै सानो हो। यो चाहिँ 7 फिटदेखि 7.5 फिटसम्म पनि लामो हुन्छ है। र यसको रङहरू भन्नुपर्दाखेरि कालो, यसको रङहरू भन्नुपर्दाखेरि चाहिँ कालो कालो रङमा पनि हुन्छ, अनि त्यसपछि पहेँलो रङमा पनि हुन्छ, रातो रङमा पनि हुन्छ र सेतो सेतो रङमा पनि हुन्छ है। र यो चाहिँ रातो रातो रङमा छ, खैरो खैरो रङमा छ। र यो चाहिँ विष नभएको सर्प, धामिन सर्प, यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ ऱ्याट स्नेक भनिन्छ। ऱ्याट स्नेक भनेको चाहिँ मुसे सर्प भनेको, मुसे सर्पको मतलब यो चाहिँ प्रायः जस्तो मुसा खानको लागि चाहिँ हाम्रो घरतिर चाहिँ आइरहेको हुन्छ। यसले चाहिँ मुसा एकदमै धेरै मन पराउँछ, त्यही भएर यसलाई चाहिँ मुसे सर्प भनेको। प्रायः जस्तो यो चाहिँ खेततिर बस्छ, खेततिर बसेर चाहिँ किसानहरूलाई चाहिँ नोक्सान गर्ने मुसाहरू चाहिँ यसले चाहिँ खोजेर खाइरहेको हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ धामिन सर्प र किसानको साथी भनेर पनि चिनिन्छ सर्पहरूलाई, किनभने खेतीबाली नोक्सान गर्ने मुसाहरूलाई चाहिँ यसले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। र यो चाहिँ एकदमै डराइ पनि रहेको छ, यो चाहिँ एकदमै डराइरहेको छ। र यो सर्प चाहिँ कसरी चिन्ने भनेर अब म तपाईँहरूलाई चाहिँ देखाउन चाहिँ गइरहेको छु। एकचोटि क्यामराम्यानले नजिकैबाट यो सर्प चाहिँ देखाइदिनु होला। अब तपाईँहरूलाई चाहिँ म चाहिँ यो यसको चाहिँ टाउको समातेर यसको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। र हेर्नु होला, यो सर्प चाहिँ चिन्ने तरिका म तपाईँहरूलाई राम्रोसँग सम्झाउँछु, तपाईँहरूले राम्रोसँग बुझ्नु होला। यो सर्पको चाहिँ जस्तो कि हेर्नु, यो चाहिँ टाउको भयो, यो टाउको भयो र यसको चाहिँ आँखाभन्दा तल चाहिँ हेर्नु यो कालो कालो धर्काहरू तपाईँले देखिरहनु भएको छ होला। यो कालो कालो धर्का हेर्नु यहाँनिर 1 2 3 4 5 तपाईँले चाहिँ धर्का देखिरहनु भएको छ। यो आँखाभन्दा तल चाहिँ कालो कालो धर्का यदि छ भने यो चाहिँ धामिन सर्प हो भनेर चाहिँ तपाईँले चाहिँ चिन्नु होला है। अब यो धर्काले चिनिन्छ। अब तपाईँले सर्प देख्नु भएन, सर्पको टाउको मात्रै देख्नु भयो भने चाहिँ आँखाभन्दा तल चाहिँ कालो कालो धर्साहरू छ भने चाहिँ धामिन सर्प भनेर चिन्नु होला। अब पुरै जिउ देखियो भने चाहिँ कसरी चिन्ने भनेदेखि सर्प चाहिँ ठुलो हुन्छ होइन, अनि टाउको ठुलो घाँटीतिर चाहिँ एकदमै पातलो छ भने चाहिँ सम्झिनु यो चाहिँ धामिन सर्प हो भनेर है। यो धामिन सर्प चिन्ने तरिका तपाईँहरूलाई चाहिँ दुईवटा तिनवटा मैले बताइहालेँ। धामिन सर्प एकदमै ठुलो लामो हुन्छ। पहिलो नम्बरमा चाहिँ तपाईँले सर्पको टाउको मात्रै देख्नुभयो भने कहिलेकाहीँ कतै लुक्या हुन्छ, टाउको मात्रै देख्यो भने चाहिँ यो आँखाको चाहिँ तलपट्टि कालो कालो धर्काहरू 4-5 वटा चाहिँ हुन्छ। त्यो धर्काहरू तपाईँहरूले देख्नुभयो भने चाहिँ धामिन सर्प रहेछ भनेर चाहिँ चिन्नु होला। यदि जिउ देखिएन, टाउको मात्रै देख्यो भने चाहिँ त्यसरी चिन्न सकिन्छ। अनि त्यसपछि यो अर्को चिन्ने तरिका भनेको चाहिँ यो घाँटी, यो टाउकोभन्दा यता घाँटी हुन्छ, यो घाँटी चाहिँ एकदमै पातलो, घाँटी सानो र टाउको ठुलो, अलिकति टाउको ठुलो छ भनेदेखि चाहिँ सम्झिने यो चाहिँ धामिन सर्प हो भनेर। अनि अर्को तरिका चाहिँ भनेको यो सर्प चाहिँ एकदमै ठुलो लामो हुन्छ है, त्यसरी चाहिँ हामीले चाहिँ चिन्न सक्छौँ धामिन हो भनेर। र यसले चाहिँ मेरो चाहिँ हात एकदमै बेटारिसकेको छ र यो चाहिँ अब म निकाल्न गइरहेको छु। हेर्नलाई एकदमै एकदमै कसरी चाहिँ यसले समातेको छ र तपाईँहरूले चाहिँ चिनिहाल्नु भयो होला। र यसको चाहिँ पुच्छर कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु, हेर्नु होला। यसको चाहिँ पुच्छर यस्तो हुन्छ है। यो सर्प नै पुरै पुरै यो सर्प एकचोटि राम्रोसँग हेर्नु होला। हेर्नुहोस्, यो सर्पको चाहिँ जिउ यस्तो हुन्छ, थरी थरीको रङको हुन्छ र तल चाहिँ यस्तो देखिन्छ है। र यसलाई चाहिँ म चाहिँ छोड्नलाई चाहिँ गइरहेको छु। अब यो सर्पलाई चाहिँ म चाहिँ छोड्नलाई चाहिँ गइरहेको छु। यो चाहिँ मेरो आफ्नै घर रहेको छ र यसलाई चाहिँ म चाहिँ यिनीहरू छोडिदिन्छु। यिनीहरू मेरो यो चाहिँ घर रहेको छ, मेरो बारी रहेको छ। जा कतिजनाले चाहिँ भिडियो हेर्नुहुन्छ र सर्प चाहिँ मैले छोडिरहेको हुन्छु, खेततिर, जङ्गलतिर, झाडीतिर छोडिरहेको हुन्छु। अनि मान्छेहरूले चाहिँ बारीतिर किन छोडेको, अरूको खेततिर किन छोडेको भनेर चाहिँ भन्नुहुन्छ। यो चाहिँ प्रायः जस्तो खेततिर, बारीतिर, झाडीतिर बस्ने चिज हो। हामीले चाहिँ यसलाई चाहिँ मान्छेको घरमा लगेर चाहिँ घरभित्र चाहिँ लगेर चाहिँ छोड्न मिल्दैन। तर सर्पको बस्ने ठाउँ भनेको खेत हो। सर्पलाई बचाउनुको कारणै त्यही हो कि सर्प चाहिँ बारीतिर खेततिर भएन भने चाहिँ खेतीबाली हुँदैन। त्यही भएर चाहिँ सर्पलाई चाहिँ खेत भएको ठाउँतिर छोड्नुपर्ने हुन्छ। सर्प चाहिँ घरभित्र भयो भने मान्छेलाई टोक्ने डर हुन्छ भने खेततिर जङ्गल झाडीतिर हुँदाखेरि चाहिँ मान्छेलाई चाहिँ टोक्दैन। र अर्को कुरा के छ भने जङ्गलतिर सर्प छोड्दाखेरि चाहिँ कतिजनाले जङ्गलमा किन छोडेको भन्नुहुन्छ। जङ्गलमा छोड्दाखेरि चाहिँ जङ्गलमा छोडेर सर्पले मान्छेलाई टोक्दैन, किनभने जङ्गलमा छोडेको विषालु सर्पहरू सबै राति निस्किन्छ, राति जङ्गल कोही पनि जाँदैन, त्यही भएर चाहिँ सर्पले टोक्दैन। र अर्को कुरा जङ्गलमा यदि सर्प नै छ, किङ कोब्रा 50वटा किङ कोब्रा एकै ठाउँमा बसिरहेछ भने पनि मान्छे जाँदा जाँदै सर्पले चाहिँ थाहा पाउँछ मान्छे आयो भनेर, अनि मान्छे आएको थाहा पाएर सर्प चाहिँ आफै भाग्छ। सर्पले चाहिँ मान्छेलाई टोक्नै चाहँदैन कि कहिलेकाहीँ हामीले उसलाई कुल्चियो भने, दखल पऱ्यो भने बल्ल टोक्ने हो, नत्र यत्तिकै सर्पले आएर मान्छेलाई खोजेर चाहिँ टोक्दैन कि। त्यही भएर जङ्गलतिर छोड्दैमा, खेतबारीतिर छोड्दैमा कोही पनि नडराउनु होला, डराउनु पर्दैन। र तपाईँले देखिहाल्नुभयो मैले मेरै घरमा छोडेँ र यहाँनिर मैले यो मात्रै होइन अन्य अरू सर्प पनि छ, यहाँ डराउमा अन्य अरू सर्प छ, त्यसलाई पनि यहाँनिर छोड्छु। र गोबन सर्पहरू, करेट सर्पहरू पनि सबै मैले मेरै घरमा छोडिरहेको हुन्छु। यो चाहिँ त्यस्तो आत्तिनु पर्ने, डराउनु पर्ने कुरा होइन, यो चाहिँ वातावरणलाई चाहिने चिज हो। हामी चाहिँ अलिकति सतर्क भयो भने चाहिँ सर्पले चाहिँ टोक्दैन। राति सुत्ने बेला झुल लगाएर सुत्नुपर्छ र कोठा एकदम सरसफाइ राख्नुपर्ने हुन्छ। सर्पको टोकाइबाट बच्नु छ भने एकदमै सरसफाइ हामीले राख्नुपर्ने हुन्छ। प्रायः जस्तो सर्पले चाहिँ फोहोरी मान्छेहरूलाई टोकिरहेको हुन्छ। तपाईँहरू अस्पतालमा जानु होला, त्यहाँनिर चाहिँ धनी धनी भिआइपी मान्छेहरू चाहिँ सर्पले टोक्यो भनेर आउँदैनन् कि, त्यहाँनिर एकदमै फोहोरी मान्छेहरू जसको चाहिँ घरमा धेरै फोहोर छ, सामानहरू भद्रगोल छ, सरसफाइ गर्दैनन् होइन, त्यस्ता त्यस्ता मान्छेहरूलाई चाहिँ सर्पले चाहिँ टोकिरहेको हुन्छ। त्यही भएर चाहिँ सर्पबाट बच्नु छ भने चाहिँ एकदम सरसफाइ राख्नु होला घर। र राति हिँड्दाखेरि टर्च लाइट बोकेर हिँड्नु होला। टर्च लाइट बोकेर हिँड्यौँ भने चाहिँ सर्प रहेछ भने देख्छौँ। अनि त्यसपछि चाहिँ राति सुत्ने बेला ओछ्यान झारझुर गरेर झुल लगाएर सुत्नु होला। र घरभित्र चाहिँ मुसा, भ्याकुत्तो, माउसुलो, छुचुन्द्रो भयो भने अथवा कुखुराको चल्लाहरू पालेको छ भने, परेवाहरू छ भने, चराचुरुङ्गी केही छ भने त्यो खानको लागि चाहिँ सर्प आउँछ घरभित्र। त्यस्तो बेलामा चाहिँ तपाईँहरूले चाहिँ घरभित्र चाहिँ चराचुरुङ्गीहरू, अन्डाहरू केही पनि नराख्नु होला है। यस्तो गऱ्यो भने चाहिँ सर्प चाहिँ हाम्रो चाहिँ घरतिर आउँदैन। र तपाईँलाई मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।